नागरिकता विधेयकको विषयले अहिले निकै चर्चा पाएको छ। विश्वभरिका नेपालीहरूले यो नागरिकता विधेयकमा के होला, राष्ट्रपतिको अबको भूमिका के होला भन्ने सन्दर्भमा बडो गम्भीरताका साथ चिन्ता व्यक्त गरिरहनु भएको छ। जब संसदबाट नागरिकता विधेयक अनुमोदन भयो र प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालय पठाइयो, राष्ट्रपति कार्यालय पठाइसकेपछि सुझावसहित राष्ट्रपतिले नागरिकता विधेयक संसदमै फिर्ता गर्नुभयो। तर राष्ट्रपतिको त्यो सुझावसहितको विधेयकलाई संसदले बेवास्ता गर्यो र जस्ताको तस्तै दोस्रो पटक अनुमोदित गर्यो। यो अनुमोदित गरिसकेपछि नेपालको राजनीतिक वृत्तमा अब राष्ट्रपतिको भूमिका, विशेष गरी राष्ट्रपतिले अब राजीनामा दिने हो कि अथवा प्रमाणीकरण नै गर्ने हो कि, यस्ता विभिन्न प्रकारका चर्चा परिचर्चा भइरहेका छन्। सञ्चार माध्यममा जसरी राष्ट्रपतिले अब राजीनामा दिँदै हुनुहुन्छ अथवा प्रमाणीकरण गर्दै हुनुहुन्छ भनेर समाचार सम्प्रेषण भइरहेका छन्। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले जब संसदले दोस्रो पटक उहाँले सुझावसहितको फिर्ता पठाएको नागरिकता विधेयक संसदले पारित गर्यो, त्यसपछि उहाँ पछिल्लो केही दिन यता एकदमै सक्रिय हुनुहुन्छ। एउटा राष्ट्रपतिको हैसियतले, उहाँको जिम्मेवारले यो नागरिकता विधेयक कसरी अगाडि बढाउने, त्यसमा कस्तो प्रकारको भूमिका खेल्ने भनेर उहाँले यससँग सम्बन्धित विभिन्न जानकार, विज्ञ, सुरक्षाका व्यक्तित्वहरूसँग सरसल्लाह लिइरहनु भएको छ। हिजो करिब 80 जना पूर्व प्रधान सेनापति, पूर्व जनरल कर्नेलहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल गर्नुभयो। अबको अहिलेको परिस्थितिमा नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीको अबको मेरो भूमिका कस्तो रहनुपर्छ भनेर उहाँले सल्लाह सुझाव लिनुभएको थियो। सञ्चार माध्यममा जसरी राष्ट्रपतिले राजीनामा दिँदै हुनुहुन्छ, प्रमाणीकरण गर्दै हुनुहुन्छ भनेर समाचारहरू सम्प्रेषण भइरहेका छन्। हिजोको बैठक भने निकै दरिलो भएको छ। विश्वस्त स्रोतका अनुसार राष्ट्रपति कुनै पनि हालतमा राजीनामा दिने तयारीमा हुनुहुन्न। हिजो बहालवाला भूतपूर्व सैनिकहरू एकदमै चर्को रूपमा प्रस्तुत भएको समाचार मैले प्राप्त गरेको छु। कुनै पनि हालतमा राष्ट्रपतिलाई राजीनामा नदिन र उहाँले यो नागरिकता विधेयक रोक्नको लागि जस्तोसुकै कदम चाल्न तयार हुन, त्यसको लागि हामी पूर्ण रूपमा साथ समर्थन गर्न तयार छौँ। यो देशको एउटा राष्ट्रियतासँग, सार्वभौम सत्तासँग जोडिएको विषय हो। राष्ट्रपतिले अडिग रहनुपर्छ, राजीनामा दिनु हुँदैन भनेर उहाँहरूले समर्थन गर्नुभएको थियो। र बाहिर जसरी होहल्ला छ, राष्ट्रपतिले अब राजीनामा दिँदै हुनुहुन्छ, संविधानले राष्ट्रपतिलाई नागरिकता विधेयक रोक्नको लागि कुनै पनि अधिकार दिएको छैन, उहाँ कानुनी बन्धनमा फस्नुभएको छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। यी जे जति विषयहरू सञ्चार माध्यममा आइरहेका छन् यी सबै हल्ला मात्र भएको राष्ट्रपति विद्यादेवी भण्डारी एकदमै दृढताका साथ राष्ट्रको निमित्त त्यस्तो कुनै परिस्थिति आए उहाँ कुनै पनि कदम चाल्नको लागि तयार हुनुहुन्छ भनेर मैले विश्वस्त स्रोतबाट यो सूचना प्राप्त गरेको छु। यो सूचना दिनको लागि म यहाँहरू समक्ष उपस्थित भएको थिएँ। सुन्दै रहनुहोला, हेर्दै रहनुहोला हिमाल अनलाइन टेलिभिजन।